हेलो हाई नमस्ते साथीहरू, म चाहिँ आज चाहिँ मोमोको भाँडामा चाहिँ अब रक्सी बनाउन गइरहेको छु। अब रक्सी बन्छ कि बन्दैन मोमोको भाँडामा हेर्नुपर्छ है गाइजहरू, अन्तिमसम्म हेर्नु है। चट जाँड ल्याइसकेको छ होइन, हल्का अलिअलि पानी राखौँ, अब यो राख्छौँ, अब यो राख्छौँ, यसमा रक्सी झर्छ। अनि गाइजहरू हेर्दै गर्नु है, हेर्दै गर्नु, रक्सी पार्दैछ। यस्तो सानतिनो भाँडामा नि रक्सी पार्न सक्छ कि सक्दैन हेरौँ है।
रक्सी बास्ना आइसक्यो, निकाल्ने बेला भयो एक पानी है। अब यहाँबाट हालौँ एक पानी है, एक पानी। अब अर्को निकालेपछि दुई पानी है।
आहा, रक्सी त मिठो बास्ना आएछ केटा हो।
एक पानी दुई पानी गरे, तिन पानी गरे भन्दा
तिन पानीसम्म गर्ने त कस्तो मिठो बास्ना आएर।
झिक्नु त।
अब अर्को एक पानी
फालेन पानी कहाँ फाल्यो खै?
एक पानी फालिसक्यो। यहाँ कति नै पानी
अरे या कस्तो हो
भइरह त्यहाँ रक्सी पारिरह, मोमोको भाँडामा रक्सी पारिरहेछ गाइस, मिठो बास्ना पनि आइरह
गाइस। अर्को ठुल्ठुलो भाँडा पनि ल्याइरहेछ।
ल्याएर त्यसमा नि बनाउने भन्ने हाम्रो तर्क छ। लगाऊ लगाऊ। रक्सी पाराखौँ कान्छी कान्छी कान्छी, ल्याउ ल्याउ कान्छी, पारेको घरमै पारेको, एक बोतल ल्याउ कान्छी घरमै पारेको। त्यही हो कि ट्राई मात्र गरौँ, तपाईँहरूलाई देखाउँ, तपाईँहरूले पनि घरमा कसरी चाहिँ अब भनौँ न यस्तो पनि बनाएर चाहिँ रक्सी खान सकिँदो रहेछ। ठुल्ठुलो भाँडा किन्नु पर्दैन रहेछ, खर्च बढी चाहिँदैन होइन। घरतिर यति जाँड भयो भने रक्सी उत्पादन गरेर चाहिँ खान सकिन्छ रहेछ भनेर मैले तपाईँहरूलाई देखाउन खोजेको हो।
उम्सियो पानी।
तर लास्टमा अब हेर्नु न, यो कालो भयो, अब मैले माझ्नु पऱ्यो, तपाईँहरू आएर त मात्दैन, मैले माझ्नु पऱ्यो।
भाँडा
कति दुःख गरेर मैले चाहिँ भिडियो बनाएको छ, तपाईँहरूले देखाउन खोजेको छ होइन। कहाँ आउँछ त उहाँहरू? तपाईँहरू आउँछ त? तपाईँ आउँछ भाँडा माझ्न? आउँदैन नि होइन। अनि आउँछ त आउँदैन। तपाईँ त यो देखाएपछि रक्सी बनेपछि अब तपाईँले सिकेर तपाईँले खानुहुन्छ नि त। हो, त्यसको लागि धन्यवाद। तपाईँहरूको लागि नै मैले बनाएको हो, सिकाउन खोजेको हो। घरमै अब यस्तो मोमोको भाँडामा नि रक्सी खान सक्नुहुन्छ भनेर। अब रक्सी मेरो तयार हुन लाग्यो।
तपाईँको रक्सी त्यो सबै कचरभरि पस्यो।
खोइ कहाँ कहाँ पस्यो के के भयो थाहा छैन। रक्सी एक कचौरा आएछ केटा, एक कचौरा आयो। ओ ओ झुम्री, ओ झुम्री, आउन, एक कचौरा आएछ, आउन यहाँ, साँच्ची नै एक कचौरा भएछ। कसम हो, आउन।
ओइ ओहो, कस्तो बाहना आएछ, जाँड चाहिँ सबै।
आउन भनेछ उम्ले होइन, एक कचौरा आएछ भने हेर हो नि रहेछ।
आमा
ऊ लियो त, यहाँ मोबाइल लियो त, देखाइदियो त गाईहरूलाई,
गाईहरूलाई रक्सी।
गाईहरूलाई। एक कचौरा आएछ मम्मी एकैछिनमा हेर्नुहोस् ल।
बाक्लो आएछ त हो।
अनि
उम्लेर हो कि जाँडको?
होइन जाँडको कहाँ एउटा जाँड छिरेछ ल, एकैछिन के दुःख यत्रो भाँडा त्यो हेर्नुहोस् त, यत्रो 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 भाँडो ल्याएर कस्तो मान्छेहरूले यतिमा यति जाँड भए तपाईँहरूको घरमा यति जाँड भएदेखि यति रक्सी आयो कि।
जाँड चाहिँ धेरै जाओस् भनेर
ल एक कचौरा कि तपाईँ पसलमा किन्नु गयो भने यो 3 पानीको रक्सी हो। फेरि पसलमा गयो भने लगभग 100 भन्दा नि
खाएर हेर त कस्तो रहेछ।
खाएर हेर्नु त।
बेसी लाग्छ कि। चाख त अलिकति
हात चाहिँ अहिले ड्रामला
ल
चिप्रोमा नहाल। यहाँ कचर।
पोला हाल चिप्लो प्लाट जाला।
ए आमामा,
ऊ मिठो कस्तो दामी रक्सी। एकछिन म खान्छु है त, मैले देखाऊ गाइज।
तर मकैको यस्तै हुन्छ अरे मलिलो।
मकै यस्तै हो क्या, मकै खै
त्यो धेरै हुन्छ अलि जिब्रो सिब्रो खुइलेला।
यहाँ
ए गिलासमा
यो त उसै हो औषधि
हालिदिउ न उति कचौरामा अलिकति। यत्रो रक्सी आयो।
बारौँ भनेको।
तर थाहा छ त्यो अझ छानेको जाँड भयो नि त, नछानेको भए त दामी हुने चाहिँ। गाइज गाइज घ्याम्पे घ्याम्पे। ओ कडा यार, खतरा आउँदो रहेछ यार। ओहो कस्तो कडा दामी कडा। उठ ल गाइजहरू है, तपाईँले हेर्नुभयो। अब उयो ठुलो भाँडामा पारेको म एकछिन बनाइदिन्छु ल है।
उयो राख नखानु न।